यत्रोसम्म हाम्रो भेट भएन, हाम्रो भेट भएन, अमेरिकामा के गर्यौ 6 महिना माया पानको।
छैन देवी तिमीसँग तर्केको, तिमीसँग तर्केको, हिपहप डान्स सिकेर फर्केको, माया पानको पात।
के खिच्नु भन्नु न?
www.laligurans.com।
भेट्नुभयो, उहाँ ह्यान्डसम भएर भेट्नुभयो, कसरी सम्झिनु सुरु गरिदिनु?
म अमेरिकाबाट 6 महिनापछि फर्केपछि चाहिँ आज यो पहिलो सुटिङ हो मेरो, पञ्चेबाजा गीत, एकनारायण भण्डारीको शब्द, गौतम सिंहेलामा।
सिरियलमा
हामीले चाहिँ यो 3 रोपनी जग्गामा यो टिपिकल घर बनाएका छौँ। यता हामी ठुलो स्टुडियो बनाउँछौँ, कोर्मा हल बनाउँछौँ। यो भर्खर सुरु भएको यो टिपिकल घरको सुटिङ चाहिँ सुरु भयो।
खर्च निकै नै गर्दै हुन्छ क्या यो ठाउँलाई अलिकति।
अब 1-1.5 करोडको बजेटमा बन्दैछ। हामी 3जना पार्टनर मिलेर गर्दैछौँ। आज पञ्चेबाजा गीत, त्यो पनि धौलागिरी अञ्चलमा चल्ने एकदम ठेट गीत, ठेट पञ्चेबाजा गीत हो। एकदमै राम्रो संयोजन भएको छ। हाम्रो आशिष अग्रवालले एरेन्ज गर्नुभएको छ होइन, अनि हाम्रो देवी घर्तीजी र युवराजजी आफै खेल्नु भएको छ। एकदम धेरै क्राउडको बिचमा यो नयाँ
खेले झै गरेको, खेले झै
भनेपछि 1 करोडको घरमा आएर आज शंकर बिसीले अमेरिकाबाट 6 महिनापछि आएपछि विवाह गर्दै हुनुहुन्छ, गराइदिँदै हुनुहुन्छ। त्यसरी जोडेँ मैले।
गराइदिँदै हुनुहुन्छ
ऊ त्यहाँ बिहा हुँदैछ,
अनि गरे झै हो।
गरे चाहिँ डुप्लिकेट बिहा हुँदैछ यहाँ।
बेहुला बेहुलीको अब तपाईँ चाहिँ के पर्नुभयो त यहाँ फेरि? यसो जोडौँ न,
म त साथी,
बेहुला बेहुलीको साथी,
पर्दामा साथी हुनुभयो।
साथी।
साथीको बिहेमा आएको क्यारेक्टर उहाँहरू दुईजना, अनि बिहेमा दुईजनाको भेट भयो। भेट भएपछि यहाँ नाच्दै हुनुहुन्छ।
उहाँ त हाँस्यो हाँस्यो मात्रै गर्नुहुन्छ त कि।
मेरो बानी नै
को हाम्रो गायक हसिलो हुनुहुन्छ।
हामी नाच्नु त नाच्यौँ, म त भरे यसलाई हेर्छु, यो अग्लो अग्लो देख्छु त भएन क्या हो।
उहाँको दाजुबहिनी, ए दिदीभाइ
खै त
दुई हुनुहुन्छ पर्दामा चाहिँ सँगै पनि नाच्नु भएको छ, गायक गायिका सँगै नाचिरहँदा र पछिल्लो समय त देवी घर्ती अब अलि पर्दामा आउन थाल्नु भएको छ।
सँगै पनि नाच्नु भएको छ।
ओहो उहाँ नै हो देवी घर्ती भन्ने मैले धेरै भेटेँ। कस्तो लागिरहेछ अब भिडियोमा चिनिँदाखेरि, स्वरमा धेरै चिनिएको
हो र, घाटो रहेछ नि। किन भन्नु न, कसरी नचिन्छ त पनि भङ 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 हिँड्न पाइन्छ होइन, चिन्यो भने अलिक।
किन?
यो त देवी गर्थ्यो भन्नु भने अब चिन्नु रहेछ भने आफूलाई लाज लाग्छ।
अब झन् समस्या हुने भयो त्यस्तो होला र झन् शंकर बिसीले भन्नु पऱ्यो, सबभन्दा चर्चित अनुहार उहाँ नै छ।
शङ्कर दाईलाई त
होइन, म अरू त मास्क लाएर हिँड्छु नि होइन, म चाहिँ पब्लिकले चिनोस् भनेर नै यत्रो 20-25 वर्षदेखि स्ट्रगल गरेको।
हो हो,
म चाहिँ मास्क नलाइकन सुई सुई हिँडिदिन्छु बाटोतिर, कहीँ मोमो खान मन लाग्यो भने खाइदिन्छु होइन।
मलाई त कहिले कहिले आफ्नोसँगै ढ्वाङ्ग ठोकेर जान्छन् दाई। धुलो धेरै धुलो पनि छ होइन।
चिन्दैन होइन।
युवराजजीलाई सोध्नु न अब केही, उहाँको गीत हो,
ओके स्योर, ओके। कस्तो लागिरहेछ अब शंकर बिसीको डाइरेक्सन, यता देवी घर्ती नाच्ने पनि गाउने पनि, भोलि कस्तो होला त?
एकदम आज विशेष गरी आज मेरो एकदम भन्नुपर्दा मेरो मङ्सिर महिना आज 3 गते मेरो जन्मदिन हो विशेष गरी होइन।
प्राय पञ्चबाजाका गीत
जन्मदिनको दिन सुटिङ आज
पारेको
अनि जन्मदिनको पारेर यो सुटिङ पनि पाऱ्यो।
उहाँलाई जन्मदिनको पनि शुभकामना।
फेरि उहाँदेखि उहाँ अमेरिकादेखि 6 महिनाको बसाइपछि नेपाल आउनुभएको हाम्रो आदरणीय गुरु, मेरो गुरु होइन, अग्रज, एकदम अत्यन्तै चर्चित मोडल, डाइरेक्टर, निर्देशक होइन, निर्देशक हाम्रो गुरु अब शंकर बिसी दाजुसँग काम गर्न पाउँदा नि एकदम खुसी, आभारी, एकदम खुसी छु। र त्यसै गरी यो गीत एकदम धौलागिरी अञ्चलमा विशेष गरी एकदम चल्ने ठेट भाका मायाली हो। र आदरणीय दिदी, हाम्रो चर्चित गायिका देवी दिदीसँग काम गर्न पाउँदा अत्यन्तै खुसी पनि छु होइन, एकदम गर्व महसुस भइरहेछ होइन।
त्यो गीत यसो गाउँ होला अब होइन, दुईजना हुन्छ कि
होइन
अलिकति टुक्का गाइदिनु न,
अलिक टुक्का यसो क्लिप चाहिँ यस्तो आउँदैछ भन्ने टाइपले। ल दिदी सुरु गर्नु।
कुन चाहिँ टुक्का? सुरुको टुक्का के छ रे?
सुरुको टुक्का उसलाई थाहा होला।
बजारमा झरे, बजारमा झरेकी छु
ए बजारमा झरे, बजारमा झरेकी छु, पाउडर किन्न मायाले
लाली पाउडर किन्न मायाली,
जान्छ क्या यस्तो होइन।
सार साह्रै लटेका छु र
ए साह्रै लाटी कहाँ छु र जोबान दिन्न मायाले।
त्यसै मायाली।
ए यसलाई जता गएर घुमाएर पनि मिल्छ, गाउन मिल्छ।
एकदम टिपिकल गीत छ
यो
ठिक छ, शब्दहरू
यो,
जता घुमाएर पनि गाउन मिल्छ।
गाह्रो हुन्छ भर्खर यो।
यो उमा के अरे कहिलेकाहीँ चाहिँ यो दिमागले काम गर्दैन।
शब्द हाम्रो एकदम एकनारायण दाई, एकनारायण भण्डारी दाईको होइन शब्द सङ्कलन र मेरो आफ्नै सङ्गीत संयोजन मेरो आफ्नै रहेको छ। र यसलाई एरेन्जरमा चाहिँ हाम्रो चर्चित एरेन्जर, सङ्गीत संयोजन, सङ्गीतकार आदरणीय दाई आशिष अविरलले सङ्गीत संयोजन गर्नुभएको छ।
सङ्गीतकार।
निर्माता को हुनुहुन्छ? आफै हुनुहुन्छ?
यस गीतको त सबै मै हो होइन,
उसको एल्बम नै उसको
ओके, यति धुमधामका साथ अनि भन्नुभयो अब एकनारायण भनेको शब्द अथवा गायिका कुराकानी गरिरहँदा अलि महँगा महँगा मैले देखिरहेको छु, पुरै खर्च कति आउँदो रहेछ?
मेरो एल्बम नै। हजुर,
एस्टिमेट त गर्नु भएको छ नि त
त्यो त अब समग्र अब हुनै बाँकी छ होइन, हाम्रो
समग्र अब हुने
हिसाब किताब हुनै बाँकी होला।
हिसाब किताब हुनै बाँकी छ हाम्रो।
बाँकी छ, तर 125, 20, 30 यस्तै 1,30,000-35 हजारको लागत होला सायद।
लगभग। अनि यसरी पछिल्लो समय यसरी खनिरहेको छ नि लाखौँ लाख, के उठ्ला सम्भावना छ? कसरी उठाउने योजना हुनुहुन्छ?
होइन, त्यो एउटा के भन्दा आफ्नो लोक संस्कृति, आफ्नो पहिचान, आफ्नो वेशभूषा त्यसलाई जगेर्ना गर्नको लागि नि त्यो पैसासँग सम्बन्धित विषय रहेन होइन। हामी एउटा नेपाली कलाकार एकदम लोकदोहोरीलाई माया गर्ने होइन, जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि र एउटा नेपाली कल्चरलाई चाहिँ लोकगीतलाई बचाउनुपर्छ भन्ने मानसिकता हिसाबले चाहिँ
अब त्यो मात्रै भन्दा पनि अब राम्रो चल्यो भने फेरि नउठ्ने पनि केही पनि छैन। जस्तो अस्ति भर्खरै हाम्रो एउटा दोहोरी गीत नै देवीजीले गाउनुभएको करोड पुगेको छ होइन।
नहुने
अब 1-1.5 लाख 2 लाख खर्च गरेर 30-35 लाख 40 लाख कमाएका गीतहरू पनि छ। त्यही आशमा लगानी गर्ने हो, कोही गीतले उठाउँछ कोहीले उठाउँदैन, त्यही नै हो।
कतिपय स्टेजहरूमा गइन्छ
स्टेजमा गइन्छ, स्टेजबाट
भयो भने भयो, नभए पनि भएन भनेर नपर्छ। ल हुन्छ भनौँ भने फेरि पछि फ्रस्ट्रेसन भइन्छ होइन। अनि भयो नि भयो, नभए नि भयो गरेर लगानी गर्ने कोही काम छ।
हो नि,
त्यही हो।
दिदी अब अन्तिममा शंकर दाइ 6 महिनापछि आएर काम गर्न पाउँदा हजुर लोक दोहोरीको टुक्का बनाइदिनु पर्यो। शंकर दाइ अमेरिका गएको अनि आएको यहाँले काम गरेको
मेरो विषयमा एउटा शब्द बनाइदिनु पर्यो।
ए
शब्द बनाइदिन्छ। शंकर दाइसँग दोहोरी आज
ए शंकर दाई है तेरिका ए भर्खरै भर्खरै भन्नु त कहाँ आउँछ त नि।
आँसु कवि हुन्छन् नि दोहोरी गायकहरू त तुरुन्तै बनाउन सक्नुहुन्छ होइन?
के आएन दाइ?
होइन, ठिकै छ, thank you.
बनाउनु पर्ने हो।
बनाऊ न बनाऊ,
यहाँ चाहिँ सन्तोषले त्यस्तै गर्छन् कि।
यो सोच्दै गर्नुहुन्छ कति निर्देशकलाई सोधौँ कि यो साँच्चीकै बुढाबुढीलाई नै खेलाएको हो कि अर्काको बुढा अर्काको बुढीलाई ल्याएको हो?
ल
होइन त कसको बुढा कसको बुढी को केही थाहा छैन।
यो फोटो अब मानव बुढा अन्तै हुनुहुन्छ र भोलि फोटो देख्नुभयो भने त छोड्नुहुन्न उहाँ त,
उहाँ पनि एउटा कलाकार हो, त्यही भएर अभिनय गर्दै हुनुहुन्छ भने बुझ्नुहुन्छ होला सायद।
पक्का पनि बुझ्नु होला होइन?
यस्तो मैले 300-400वटा बिहा गराइसकेँ, अहिलेसम्म त्यस्तो केस भएको छैन।
पास होइन?
एउटा पण्डित हो तपाईँ होइन?
पण्डित नै हो, हरेक पञ्चेबाजामा चाहिन्छ नि, अब बिहेको सबै कल्चरहरू देखाउनु पर्ने हुन्छ, त्यसकारण
निकै रमाइलो हुन्छ। बिहेमा रुन्छन् धेरै, तर यहाँ प्रत्येक सिन सिनमा हाँस्नुपर्ने, हाँस्नु पाइन्छ होइन?
डुप्लिकेट बिहे हो, त्यही भएर।
त्यही भएर नरोको, रोए पनि फेरि रोए झैँ गर्ने हो।
यति बेला
रोमान्टिक छ अब होइन, गीत पनि अब त्यस्तो
राम्रो छ गीत चाहिँ, एकदम राम्रो छ, राम्रो छ।
दिदी केही आयो त यत्रो घुमाउँदा केही आयो त हजुरलाई?
के आयो भाका?
ए आउने फेरि बिर्सिँदा सोच्नै बिर्सिन्छ। अनि यहाँ कुरा कुरा गर्दा त कहाँ सोच्न आउँछ त।
झन् त्यही भुलाएको यता।
एकछिन एकछिन अब दाइले के भनेपछि यसको उत्तर दिनुपर्छ भन्ने हुन्छ होइन।
एउटा यसो भनिदिइहाल्नु नि त ल अन्तिममा, अनि फेरि
समिनामा आएको टाइपको
अब दाइलाई क्वेसन गर्छु म।
ल कोही
हे यत्रोसम्म ए भाका चाहिँ कुन गाउने फेरि?
जुन गाए पनि हुन्छ।
जुन गाई हुन्छ दिदी।
गाउँदै जाँदा जुन आउँछ हुन्छ, अर्कै आयो नि के हो।
हे यत्रोसम्म हाम्रो भेट भएन, हाम्रो भेट भएन, अमेरिकामा के गर्यौ 6 महिना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल,
हे बल्ल बल्ल भेट हुन परेको, भेट हुन परेको, आज मलाई नचाझै गरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए छैन देवी तिमीसँग तर्केको, तिमीसँग तर्केको, हिपहप डान्स सिकेर फर्केको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया मर्स्याङ्दी सलाला। Thank you
ल हस्, धन्यवाद।
Thank you, धेरै धन्यवाद।
सबैलाई, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। हामीले एउटा स्टुडियो खोलेका छौँ। अब दुःख गरेर मेहनत गरेर यो क्षेत्रमा 20औँ वर्षदेखि नाचेर कमाएको पैसा यसरी हामीले स्टुडियोमा लगानी गरेका छौँ। सम्पूर्ण डाइरेक्टरहरूले, म्युजिक कम्पनीहरूले टिपिकल घर चाहियो भने यो घरमा आएर सुटिङ गर्न सक्नुहुन्छ। चलचित्रलाई, सिरियललाई, एडलाई, जसलाई पनि यो घर चाहिँ यहाँहरूकै लागि बनाएको। उतापट्टि अर्को घर छ, दुईतिर दुई किसिमको घर छ।
त्यस नयाँ बन्दैछ यहाँ हाल, नयाँ बन्दैछ।
अब यहाँ नयाँ बन्दैछ, फेरि नयाँ करोडौँ लगानीमा नयाँ बन्दैछ।
तपाईँहरूले एकदम सहयोग गरिदिनुहुन्छ भन्ने आश छ। यहाँ यो स्टुडियोलाई एकदम चलायमान गराइदिनु हुनेछ भन्ने आशा छ। Thank you so much. यहाँसम्म आइदिनु भयो सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, सबैजना।
नमस्ते नमस्ते।
हस् नमस्ते।
1 2 3 1 2 3 4। अब मुटु दिने गरी मुटु खाँचो मायालाई, फेरि त्यही चोली दिने धेरै आए मुटु दिने खाँचो मायालाई। 1 2 3 4। एकचोटि म्युजिक छ के?
म्युजिक लाउन, म्युजिक ओके म्युजिक हो,
हो यहाँबाट बजा।
यहाँबाट बजाऊ के
भयो। 1 2 बस्छ। साउन्ड साउन्ड।
म्युजिक छ नि योभन्दा अगाडि हो त्यो म्युजिक चाहिँ बजाऊ भने के चोली दिने चाहियो।
चोली दिने चाहियो भनेपछि केबाट बजाउँछ? 2 1 4। फेरि
ए त्यता रहेछ, म त्यता थुप्रै क्यामेरा
तल गर्नु। साउन्ड।
लेख्ने यति होला, एरेन्जर लेख्ने।
सुरुमा त एकपालि त मरेको।
खिच्न पर्छ। पूर्णिमा
के खिच्नु भन्न?
सँगै सँगै के अरे के भन्छ फोटोग्राफी स्टार्टिङ गर्छु।
एउटा एक्लै नचाहिने एउटा एक्लै नाच्ने दिदी
दुईजनाको इन्सुरेन्स छ त
युवराजलाई एक्लै नचाहिने।
यो युवराज र केटीहरू मात्रै नाच्नु त देवी बस्नु। त्यहाँबाट अलिकति अगाडिबाट भित्र पेट्रोल पम्पको ठ्याक्कै पारिपट्टिबाट एउटा गल्ली छ भित्र, अनि त्यहाँबाट पुग्यो भनेपछि त्यहाँ जस्तो जस्तोले बारेको ठुलो एरिया।
क्यामेरा ल्याऊ, क्यामेरा ल्याऊ, क्यामेरा भान्जा।
हात कता लगेँ क्या मैले?
पहिला देब्रे हात।
देब्रे भनेको कुन चाहिँ हो? यो।
ए
नचाउनु पर्दैन हात, यस्तो मात्रै गर्ने हो।
क्रेन रेडी हो?
1 3
हाँ?
त्यो दौडिनै आएन मलाई त।
यही गरौँ।
तुरुङ्ग यस्तो भइछ।
ए त्यो त हावा त नाच्यो उठिबस्ने।
भाइ म त बहिनीले त्यस्तो गर्छ, म त यस्तो मात्रै गर्छु त दाइ। यस्तो यस्तो गर्दा भएन, बिग्रियो।
दाइ भाइ पनि अलि आउँछ दाइ,
ल्याउला मन साँच्चै मैले
पहाडी दिदीहरू उठ्दिनु। ए दिदी अहिले सर्नु थोरै। ए दिदी फोकस।
होइन हो।
हेलो।
मन देखाएको
अरे क्यामेरा यस्तै आयो त, Media media media.
हजुर।